दर्शकवृन्द, हाम्रो यो संसारमा करोडौं जीवजन्तुहरू रहेका छन्। तीमध्ये कति जीवजन्तु हामीले देख्न सक्छौं भने कति नाङ्गो आँखाले देख्न सकिँदैन। संसारमा यस्ता पनि जीवहरू रहेका छन् जुन देख्दा तपाईहरू अचम्ममा पर्नुहुनेछ। आजको यो भिडियोमा हामी तपाईहरूलाई यस्ता 9वटा जीवहरूको बारेमा जानकारी गराउन गइराखेका छौं जुनलाई अहिलेसम्म पनि वैज्ञानिकहरूले राम्रोसँग चिन्न सकेका छैनन्। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले त तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र जगत खबरसँग अझै पनि तपाई जोडिनु भएको छैन भने जगत खबरलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनकि हामीले राखेको नयाँ भिडियो तपाईले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। नम्बर 1, लिफ इन्सेक्ट। तपाईहरूले अहिलेसम्म घाँसहरूमा लाग्ने धेरै किसिमका किराहरू देख्नु भएको छ, तर यस्तो लिफ इन्सेक्ट संसारकै अचम्मको किरा हो। यो किराको शरीर सेम बोट बिरुवाको पातहरू जस्तो हुन्छ, जसका कारण यो तपाई हाम्रो नजिक आयो भने पनि हामीले पत्ता लगाउन गाह्रो पर्छ, किनकि यो रुखका पातहरू जस्तै हुन्छ। यो किरा धेरै जङ्गली जनावरहरूको मनपर्ने खाना पनि हो। यसमा अचम्म लाग्दो कुरा के छ भने जब यो किराले आफू असुरक्षित महसुस गर्छ वा कसैले यसको शिकार गर्दैछ भन्ने थाहा पाउँछ अनि यो किरा रुखको पात जस्तो भएर भुइँमा नहल्ली बस्ने गर्छ। यसैले मानिसहरूले त के यसलाई जङ्गली जनावरहरूले पनि पत्ता लगाउन गाह्रो पर्छ। यो किराले मानिसको जीवनमा भने कुनै पनि क्षति पुर्याउँदैन। नम्बर 2, ओक लिफ बटरफ्लाई अर्थात् पुतली। दर्शकवृन्द, यो संसारमा सबैलाई सबैभन्दा बढी मनपर्ने किराहरूमा पुतली लगभग पहिलो नम्बरमा आउने गर्छ। तपाई हामीले आजसम्म धेरै प्रजातिका पुतलीहरू देखिसकेका छौँ, तर यो ओक लिफ बटरफ्लाई देख्दा हजुरहरू अचम्ममा पर्नुहुनेछ। यो साँच्चै बटरफ्लाई हो या त सुकेको पात? जब पहिलोचोटि यो पुतलीलाई तपाई देख्नुहुन्छ तपाईको मनमा पनि यस्तै प्रश्नहरू उत्पन्न हुन्छ। यो साँच्चीकै कुनै रुखबाट छुट्टिएको सुकेको पात जस्तो देखिन्छ। यो पुतली संसारमा सबैभन्दा दुर्लभ किराहरूमध्ये एक हो। यो पुतलीलाई खोज्नका लागि जंगलमा सुकेका एक एक पातहरूलाई नियाल्नु पर्ने हुन्छ। यो पुतलीको पखेटा बाहिरबाट हेर्दा सुकेको पात जस्तो देखिए पनि जब भित्र हेर्नुहुन्छ तब हजुर अचम्ममा पर्नुहुनेछ। यो यति सुन्दर छ कि यसको बयान नै गर्न सकिँदैन। यसलाई देख्न यति सजिलो भने छैन दर्शक महानुभाव। नम्बर 3, मसी लिफ टाइलेड जिको। अमेजनको जंगलमा विभिन्न किसिमका जीवजन्तुहरू पाइन्छन्, त्यसमध्ये यो पनि एउटा जीव हो। यो संसारको अचम्मको जीवहरूमध्ये एक पर्ने गर्छ। यसमा पनि आफू लुक्ने कला यति धेरै हुन्छ कि यसलाई मानिस त के अन्य जीवजन्तुले पनि पत्ता लगाउन सक्दैनन्। 20 सेन्टिमिटरसम्म लम्बाइ हुने यो जीव दुरुस्तै कुनै रुखको हाँगा जस्तो हुन्छ। यसको शरीरको बनावट पनि यस्तो किसिमले बनेको हुन्छ कि यदि तपाई हामीले पनि यस जीवलाई छुन खोज्यौं र छोयौं भने पनि रुखको हाँगा समाए जस्तो हुन्छ। यदि झुक्किएर पनि यसको नजिक कुनै जीव वा किरा गयो भने यसले उसलाई तडपाई तडपाई मार्छ। यसको यस्तो शरीरको बनावटको कारण यो जीवले आफूलाई खाना खोज्न त्यति मेहनत गर्नु पर्दैन। आफै यसको नजिक किराहरू आउने गर्छन्, किनकि ती किराहरूलाई यो जीव नभएर एउटा रुखको हाँगा हो भन्ने सम्झना हुन्छ। नम्बर 4, ल्याप्टोसेफालोस। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ कि यो संसारमा धेरै प्रजातिका माछाहरू पाइने गर्छन्। यस्तै हरेक माछाको आफ्नै रङ र आफ्नै बनावटहरू हुन्छन्। तर यो माछा यस्तो माछा जुन यो संसारको एक मात्र ट्रान्सपरेन्ट हुन्छ। संसारमा रहेका कुनै पनि माछाले फुल पारेपछि त्यसमध्ये थोरै मात्र माछा हुर्किन अथवा बढ्न पाउँछन्, तर यो माछाका बच्चाले आफू बच्ने तरिका अपनाउने गर्छन्। यो माछाको बच्चा जब फुलबाट बाहिर निस्किन्छन् अनि तिनीहरूमा पनि एउटा डर पैदा हुन्छ कि हामीलाई अन्य जीवहरूले नखाउन्। तर यो माछाले बाहिर आउने बित्तिकै आफ्नो शरीर दुवै तरिकाले ट्रान्सपरेन्ट गर्ने गर्छ। हामीले सोच्न सक्छौँ कि यो कति अजीब होला, यस्तो माछा जसको शरीर एउटा सिसा जस्तो भएर हिँड्छ। यो प्रक्रिया जब यो माछा सानो हुन्छ, अझै भनौँ जबसम्म यो माछाले आफ्नो सुरक्षा आफै गर्न सक्दैन तबसम्म यसले परिवर्तन गरिरहन्छ। यो देखेर वैज्ञानिक पनि चकित परेका छन् कि कसरी यो माछाले आफ्नो शरीर यसरी ट्रान्सपरेन्ट गर्ने गर्छ भनेर। नम्बर 5, अक्टोपी।
अक्टोपस समुद्रमा पाउने एउटा डरलाग्दो जीव हो। यसको कुनै प्रजाति त संसारको सबैभन्दा विषालु जनावर मध्ये पर्ने गर्दछ। यो अक्टोपी अक्टोपसको एउटा यस्तो प्रजाति हो जुन पुरै संसारमा सबैभन्दा फरक रहेको छ। यो अक्टोपीमा एउटा यस्तो क्षमता हुन्छ कि जसको कारण यसलाई देख्न मुस्किल पर्दछ। जब यसलाई कुनै खतरा महसुस हुन्छ तब यसले आफ्नो पुरै शरीरको रङ बदल्ने गर्छ। जुन ठाउँमा हुन्छ त्यस्तै ठाउँको जस्तै रङ बदलेर बस्ने गर्छ। यसको शरीरमा एउटा यस्तो ग्रन्थि हुन्छ, त्यही ग्रन्थीका कारण यसले आफ्नो वरिपरि जस्तो रङ छ त्यस्तै रङमा आफूलाई बदल्ने गर्छ। वैज्ञानिकहरूले पनि योसम्म पत्ता लगाएका छन् कि यो अक्टोपीले मानिसहरूले जस्तै सुतेको बेला यसले पनि सपना देख्दछ, किनकि यो अक्टोपी सुतेको बेला पनि आफ्नो रङ बदल्न सक्छ। नम्बर 6, प्याग्मी सिहर्स। यति ठुलो समुद्रमा साना साना जीवहरू बस्न धेरै नै मुस्किलको काम हुन्छ। समुद्रमा पाइने ठुला ठुला जीवहरूले ससाना जीवहरूलाई आफ्नो आहाराको शिकार बनाउने गर्दछन्। यो जीव पनि समुद्रमा पाइने सबैभन्दा सानो जीव हो। यसको शरीरको साइज 2 सेन्टिमिटरको हुन्छ। यति सानो हुने जीव यसको शरीरमा एउटा अचम्मको शक्ति पनि रहेको छ। यसले आफूलाई अप्ठ्यारो पर्दा आफ्नो रङ र आकार बदल्ने गर्छ। यो जीव जापान, इन्डोनेसिया, नर्थ अस्ट्रेलियाको समुद्रमा देख्न पाइन्छ। यसले आफ्नो सम्पूर्ण जीवन समुद्र मुनि हुने बिरुवाहरूमा बसेर बिताउने गर्छ। ठुलो समुद्रमा यो जीव पाउन धेरै नै गाह्रो हुन्छ। सन् 2014मा वैज्ञानिकहरूले एउटा यस्तो तथ्य पत्ता लगाएका थिए कि यो जीवले आफू जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा आफ्नो रङ बदल्न सक्छ। नम्बर 7, मोसी फ्रग। भ्यागुताहरूको बारेमा त हजुरहरूलाई थाहा नै छ होला, जुन वर्षातको समयमा बढी मात्रामा पाइने गर्छन्। तर यो मोसी फ्रगको नाम काईको माध्यमबाट राखिएको हो, किनकि यसको शरीर काई जस्तो हुन्छ। जब हामीले यसलाई पहिलोचोटि देख्छौँ, यसलाई हामीले पानीमा हुने काई जस्तै मानिन्छ। यसले पनि आफ्नो रूप आफ्नो वरिपरि पाइने काईको बिरुवाको जस्तो रङमा बदल्ने गर्छ। यसका कारण यसलाई लुक्न सजिलो हुन्छ। नम्बर 8, डेकोरेटर क्र्याब। यो जीव मलेसिया, थाइल्यान्ड, फिलिपिन्स, मालदिप्सका समुद्रहरूमा पाइने गर्छ। वैज्ञानिकहरूका अनुसार यो जीव समुद्रमा पाइने जनावरहरूको स्वादिलो आहार पनि हो। यसकारण समुद्रका धेरैजसो जीवहरू यसको शिकार गर्न खोज्ने गर्छन्। तर यसमा लुक्न सक्ने क्षमता भएको हुनाले यसको शिकार गर्न भने त्यति सजिलो छैन। यसको शरीरमा समुद्रमा हुने बिरुवाको जस्तो आकृति बनेको हुन्छ। यसले पनि आफूलाई असुरक्षित महसुस भएका बेला आफ्नो वरिपरि भएका बोट बिरुवाको जस्तो रूप रङ आकृतिहरू परिवर्तन गर्ने गर्छ। त्यसपछि यो जीवलाई पाउन निकै मुस्किल हुन्छ। नम्बर 9, पिङ्क विङ्ड स्टिक। संसारमा विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू पाइन्छन्। हामीले पनि धेरै किसिमका फट्याङ्ग्राहरू देखेका छौँ, तर यो पिङ्क विङ्ड स्ट्रिक अरूभन्दा धेरै फरक छ। यो जीवमा एउटा यस्तो शक्ति छ कि यो जुनसुकै ठाउँमा पनि इन्भिजिबल हुन सक्छ। यो हामीले पनि देखेका छौँ। यो नेपालको जङ्गल र झाडीहरूमा पनि पाइने गर्छ। यो जीवले जब आफू असुरक्षित महसुस गर्दछ, यसले आफ्नो शरीरलाई सुकेको लाठी जस्तो बनाउने गर्छ। यसकारण यसलाई भेटाउन मुस्किल पर्छ। दर्शक महानुभाव, तपाईहरूको माझमा आज हामीले आँखाले देख्न नसकिने यस्ता जीवहरूको विषयमा जानकारी गराएका छौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र आगामी दिनहरूमा तपाईहरू समक्ष हामीले कस्तो भिडियो बनाउँदा ठिक हुन्छ, अझै भनौँ भने कस्तो भिडियो तपाईँले हेर्न चाहनु भएको छ त्यो हामीलाई कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। दर्शक महानुभाव, स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।